हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी साइन्सको इन्ट्रान्स प्रिपरेसनको क्लास चाहिँ तपाईहरु समक्ष केही एमसीक्यू चाहिँ आज हामी हैन विथ कन्सेप्ट चाहिँ लिएर आएको छौँ है। यहाँ धेरै हाम्रा स्टुडेन्टहरू चाहिँ अलिकति स्याड छन् है कि हाम्रो ग्याप चाहिँ के हुन्छ भने धेरै दिन गइदिन्छ है। यदि त्यस्तो ग्याप त गइदियो है, 2-4 दिन ग्याप गइदिन्छ, तर ग्याप जानुको पछाडि चाहिँ के हुन्छ भने धेरै स्ट्रगल हुन्छ, सङ्घर्ष हुन्छ है। त्यही भएर तपाईहरुको पनि यो चाहिँ के छ भने पढ्ने उमेर छ है। पढ्ने उमेरमा यदि तपाईहरु अहिले पढ्नु भएन भने भविष्यमा अथवा पछिको टाइममा म पढ्छु भनेर हैन सोच्नुभयो भने त्यो चाहिँ एकदम कमभन्दा कम प्रोबेबिलिटी छ कि त्यो चाहिँ सम्भव हुन्छ है। सो सकेसम्म चाहिँ के गर्नुस्, मेहनत गर्नुस् है। र त्यसको साथसाथ चाहिँ के गर्छौँ भने हामी पनि मेहनत गर्छौँ तपाईहरुको उज्जवल भविष्यको लागि है। त पछि कुराकानी चाहिँ हाम्रो भइरहेको छ, केही कारणवश चाहिँ ग्याप गइराखेको हुन्छ है। सो ढिलो नगरिकन, तपाईहरुको टाइम वेस्ट नगरिकन चाहिँ हामी के गर्छौँ भने भिडियो स्टार्ट गर्छौँ हैन। हामी आफ्नो चाहिँ के गर्छौँ भने एमसीक्यू चाहिँ स्टार्ट गरौँ। फर्स्ट नम्बरको क्वेसन रहेको छ science related, which of the following is a vector quantity? Yes, vector quantity यो सबै मध्ये है, फोर्स, एक्सेलरेसन, मोमेन्टम मध्ये चाहिँ के छ भने भेक्टर क्वान्टिटी कुन छ त? अथवा यो पनि हामी भन्न सक्छौँ कि भेक्टर क्वान्टिटी हैन, फोर्स, एक्सेलरेसन, मोमेन्टम यति मध्ये कुनै एउटा छ के रे भेक्टर क्वान्टिटी कि सबै भेक्टर क्वान्टिटी छ, त्यो चाहिँ के गर्नु पर्यो हामीलाई आन्सर चाहिँ लेख्न सक्नु पर्यो। So which of them is a vector quantity? So look at here, vector क्वान्टिटीमा force, force भनेको के हो? फोर्स भनेको अब हेर, भेक्टर क्वान्टिटी भनेको त हैन, जस्तो कि हामी डिस्प्लेसमेन्ट पढ्यौँ हैन, डिस्प्लेसमेन्ट एस र त्यसपछि के पढ्यौँ हामी डिस्टेन्स। त डिस्प्लेसमेन्ट चाहिँ के रहेको छ? भेक्टर क्वान्टिटी है। तर डिस्प्लेसमेन्ट भनेकै के हो? Velocity equal to displacement by time. त मतलब यदि डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी छ भने हैन भेलोसिटी पनि के हुन गयो? Vector quantity. Vector यदि हैन त हैन भेलोसिटी यदि भेक्टर क्वान्टिटी छ भने भेलोसिटीबाटै हामी कुन फर्मुला पत्ता लगाउँछौँ? एक्सेलरेसन भनेको velocity upon time. Rate of change in velocity is said as what? Acceleration. So यहाँ के भयो? Acceleration equal to v upon time. So acceleration पनि हाम्रो के भयो? भेक्टर क्वान्टिटी है। त्यसपछि एउटैमा टिक लगाएर चाहिँ भएन, अरू अरू पनि हामी चेक के गर्छौँ? चेक गर्छौँ। अब एक्सेलरेसन त भयो भेक्टर क्वान्टिटी, त्यसपछि हामी के गर्छौँ? फोर्स। त फोर्स भनेको के हो? फोर्स भनेको मास इन्टु एक्सेलरेसन। यदि एक्सेलरेसन भेक्टर क्वान्टिटी छ भने हैन फोर्स पनि के हुने भयो? Vector quantity. त फोर्स पनि भेक्टर क्वान्टिटी भयो, हो कि हैन? र एमसीक्यूमा चाहिँ के छ भने एक त एउटै मल्टिपल है, एउटै चाहिँ के हुन्छ भने करेक्ट आन्सर हुन्छ। तर यहाँ कतिवटा आइसक्यो? दुईवटा। यसको मतलब के भयो? यहाँबाट हामी कमन सेन्स युज गरेर के भन्न सक्छौँ कि दुईवटा करेक्ट आन्सर त हुँदैन, तर दुईवटा त हामी एक्ज्याक्टली भेक्टर क्वान्टिटी छ भन्ने कुरा चाहिँ थाहा पाइसक्यो। यसको मतलब के भयो कि थर्ड पनि भेक्टर क्वान्टिटी होला र करेक्ट आन्सर के हुन्छ? All of the above. Correct answer चाहिँ के हुन्छ? करेक्ट आन्सर के हुन्छ? अल अफ the above. ठिक छ। त पहिलो नम्बरको आन्सर चाहिँ के छ? All of the above. अब हामी सेकेन्ड नम्बरको एमसीक्यू को यदि हामी कुरा गर्छौँ भने, सेकेन्ड नम्बरको एमसीक्यू को कुरा गर्छौँ भने if the body is freely falling on the surface of earth then the acceleration चाहिँ के हुन्छ? इन्क्रिजेस, डिक्रिजेस, त्यसपछि अरू के छ? इन्क्रिजेस मतलब त्यही भयो पोजिटिभ, डिक्रिजेस मतलब नेगेटिभ, कि जिरो भइदिन्छ, कि नन अफ the above, कि कुनै मध्ये हैन यिनीहरू मध्ये कुनै पनि हुँदैन। त हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी है, 9 क्लासमा पनि के पढ्यो? एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ? म्याक्सिमम चाहिँ कहाँ हुन्छ? जी चाहिँ म्याक्सिमम कहाँ हुन्छ? सर्फेसमा हुन्छ है। र त्योभन्दा यदि माथि जाऊ या के जाऊ या तिमी मुनि जाऊ है, जी प्राइम, यो दुईटै केसमा चाहिँ के हुन्छ भने मिनिमम भइदिन्छ। यसको मतलब के भयो? माथिबाट तल आयो भने कतातिर आइदिन्छ? Minimum to maximum. That means what? Acceleration due to gravity चाहिँ के भयो? बढ्ने भयो। बढ्ने भएको मतलब के हुन्छ भने the best answer is okay, the correct answer is positive. So the acceleration, if the body is freely falling on the surface of the earth, then the acceleration is positive. Acceleration चाहिँ के हुने भयो? पोजिटिभ हुने भयो। यसको मतलब एक्सेलरेसन चाहिँ बढ्ने भयो। ठिक छ। अब चाहिँ हामी थर्ड नम्बरको क्वेसन हेर्छौँ। थर्ड नम्बरको क्वेसन के छ? In which of the following medium the velocity of sound is maximum? है, यदि साउन्ड भेलोसिटी अफ साउन्डको यदि कुरा गर्छौँ भने साउन्ड कुन वेभ छ त? साउन्ड चाहिँ के छ? साउन्ड चाहिँ के छ? साउन्ड चाहिँ के छ? साउन्ड के छ? Mechanical wave. Sound के छ? Mechanical wave. Mechanical wave मतलब जसलाई मेटेरियल मिडियम चाहिन्छ। साउन्डलाई के चाहिन्छ रे? साउन्डलाई मटेरियल मिडियम ट्राभल गर्नलाई के चाहिन्छ? मेटेरियल मिडियम चाहिँ चाहिन्छ साउन्डलाई। यसको मतलब के भयो कि जसको धेरै डेन्सिटी, जो धेरै डेन्स हुन्छ हैन, जुन मेटेरियलमा धेरै डेन्सिटी हुन्छ त्यसमा चाहिँ के हुन्छ भने मोलिक्युल्सहरू एकअर्काको नजिक हुन्छन् र एकअर्काको नजिक भयो भने त्यसलाई भाइब्रेसन गर्न के हुन्छ? एकदम सजिलो हुन्छ। ठिक छ। त अब हेरौँ एयर। एयरमा के छ? यो त ग्यासियस स्टेट भयो, हो कि होइन? यसको डेन्सिटी कम हुन्छ। भ्याकुम बेचारा यसमा होइन मोलिक्युल्स नै हुँदैन। वाटर लिक्विड स्टेट भयो र ग्लास चाहिँ के भयो? Solid state. त यस्तो है, sound is directly proportional upon density. Density जसको धेरै हाई त्यसमा चाहिँ के हुन्छ भने साउन्डको स्पिड के हुन्छ? धेरै हुन्छ। यदि हामी यसरी कमन सेन्स एप्लाई यसमा गऱ्यौँ भने हामी के भन्छौँ कि ए साउन्ड त सोलिडबाट ट्राभल गर्छ कि गर्दैन? किन गर्दैन? यहीँ डेस्कमाथि तिमी कान राख र उता यसो नक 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 गऱ्यो भने हामी चाहिँ के गर्न सक्छौँ? एकदम क्लियरली चाहिँ सुन्न सक्छौँ है। अनि कुनै कुनै मुभीहरूमा पनि अथवा हामी होइन बुक पढ्दाखेरि चाहिँ के थाहा पाउँछौँ कि एकदम टाढाबाटै होइन रेलवे ट्र्याकमा एकदम टाढाबाट यदि रेल आइरहेको छ कि छैन त्यो चाहिँ हामी दूरैबाट चाहिँ पत्ता लगाउन सक्छौँ। कसरी? यसरी होइन रेलवे ट्र्याकमाथि यदि हामी कान राख्छौँ भने त्यहाँ मजाले चाहिँ हामी के सुन्न सक्छौँ? आवाज चाहिँ सुन्न सक्छौँ है। र सबभन्दा धेरै स्पिड साउन्डको चाहिँ कहाँ हुन्छ भने सोलिडमा हुन्छ। त सोलिड यो सबै मध्ये चाहिँ सोलिड स्टेट कुन हो? Glass. So the best answer or the correct answer is glass है। So sound travels with the maximum velocity inside what? Solid state. अप्सनमा के थियो? ग्लास। त ग्लास के भयो हाम्रो करेक्ट आन्सर। ठिक छ। अब हामी के गर्छौँ? फोर्थ नम्बरको हामी एमसिक्यू को कुरा गर्छौँ भने if water is cooled from 4 degree Celsius to below the volume of water, volume चाहिँ के हुन्छ? भोल्युम अफ वाटर इन्क्रिजेस। किनभने एनामोलस एक्सपेन्सन अफ वाटरमा हामी के पढेका छौँ कि टेम्परेचर 1, 2, 3 र 4, त्यसपछि 5, 6, 7, 8 है। यो सबै के हो? यो सबै यो मानौ टेम्परेचर। टेम्परेचर केमा? डिग्री सेल्सियसमा। र यहाँ के छ? भोल्युम। योलाई के मानौ? भोल्युम। ठिक छ। त हामी के पढाएको थियौँ कि 4 डिग्री सेल्सियसमा भोल्युम के हुन्छ? पानीको एकदम कम हुन्छ र त्यसपछि हिट गर्यो भने टेम्परेचर बढायो भने भोल्युम पनि के हुन्छ? बढ्दै जान्छ। यसको मतलब के भयो? If water is cooled from, cooled मतलब चिसो, कुल्ड मतलब चिसो पार्यो, from 4 degree Celsius to below, 4 degree Celsius भन्दा पछाडि यदि हैन कमतिर 0 डिग्री सेल्सियसतिर आइयो भने के हुन्छ भने यहाँ हेर त 4 डिग्री सेल्सियसमा भोल्युम के छ? कम छ, वाइ एक्सिसमा हैन कम छ। त्यसपछि 3 डिग्री सेल्सियसमा के छ? यो अलि भोल्युम के भयो? बढ्यो। त्यसपछि 2 डिग्री सेल्सियसमा के भयो? भोल्युम बढ्यो। 1 डिग्री सेल्सियसमा के हुन्छ भने भोल्युम बढ्छ, मतलब भोल्युम इन्क्रिजेस। त्यही भएर आन्सर चाहिँ के हुन्छ भने भोल्युम इन्क्रिजेस है। अब यस्तो छ कि एमसिक्यू घोक्नु भन्दा राम्रो चाहिँ के म सल्लाह दिन्छु तपाईहरुलाई कि एमसिक्यू अब यही छ, एनामोलस एक्सपेन्सन अफ वाटर फेनोमेनाबाट चाहिँ यो एमसिक्यू रहेको छ। त म के भन्छु, यसबाट त हामी हजारौं क्वेसनमा बनाउन सक्छौँ है, अथवा जसले पनि हजारौं क्वेसन बनाउन सक्छ। तर मुख्य कुरा के छ कि तपाईलाई टपिक आउनु पर्यो, तपाईको कन्सेप्ट चाहिँ के हुनु पर्यो, कन्टेन्टमाथि चाहिँ एकदम कमान्ड हुनु पर्यो, टपिक चाहिँ तपाईलाई के हुनु पर्यो, टपिक चाहिँ तपाईलाई आउनै पर्यो। ठिक छ। अब चाहिँ हामी के गर्छौँ, एमसिक्यू नम्बर 5 मा चाहिँ हामी कुराकानी गर्छौँ 5 माथि। So the resistance of wire, यो क्लास 9 को चाहिँ के छ भने हुनलाई त 11 मा पनि पढाइ हुन्छ है, हामी पढौँला ब्रिज कोर्सको क्लासमा चाहिँ फिजिक्समा चाहिँ, तर अहिलेको लागि एमसिक्यूमा को सर्टकट हैन ट्रिक्सहरू चाहिँ हेरौँ। The resistance of wire increases, yes, with what, with gap छ। त यहाँ के हामी पढेका छौँ कि रेसिस्ट्यान्सको फर्मुला के हुन्छ? Resistance is directly proportional upon length, yes, and resistance is inversely proportional upon एरिया। त आर इक्वल टु के हुन्छ भने आर इक्वल टु एउटा कन्स्टेन्ट हुन्छ है, जसलाई के भन्छौँ हामी रेसिस्टिभिटी। यही रेसिस्टिभिटी दिउँ है, रेसिस्टिभिटी यसरी हुन्छ है, रेसिस्टिभिटी भयो। अनि त्यसपछि के हुन्छ भने L by A. So look at here, resistance यदि हामीलाई बढाउनु छ है, the resistance of wire increases, resistance यदि बढाउनु छ भने के गर्नु पर्यो? डाइरेक्टली प्रोपोर्सनल अपन वाला बढ्नु पर्यो र यो रेसिस्ट्यान्स यदि बढ्नु छ भने एरिया घट्नु पर्यो। यहाँ अप्सनमा हेरौँ, इन्क्रिजिङ लेन्थ, सहीमा लेन्थ यदि इन्क्रिज गर्यो भने, लेन्थ यदि इन्क्रिज गर्यो भने रेसिस्ट्यान्स के हुन्छ? रेसिस्ट्यान्स बढ्छ। ए नम्बरको अप्सन चाहिँ के भयो? राइट भयो। अब अप्सन त चारवटा छ, त हामीलाई चारवटै अप्सनलाई के गर्नु छ भने ध्यान दिनु छ है। सेकेन्ड नम्बरमा डिक्रिजिङ क्रस सेक्सनल एरिया, यो पनि ठिक रहेको छ। क्रस सेक्सनल एरिया भने डिक्रिज है, decrease in cross sectional area, त एरिया यदि घटिरहेछ भने रेसिस्ट्यान्स पनि बढ्छ, मतलब दुइटै अप्सन भ्यालिड भयो। त थर्ड अप्सन छ बोथ अफ एबभ है, बोथ अफ एबभ, यो पनि भ्यालिड छ किनभने लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल छ increase in length, decrease in cross sectional area, त दुइटै भ्यालिड भयो र दुइटैलाई समेट्ने चाहिँ पोइन्ट के भयो? Option number C. तर डी के छ? नन अफ एबभ, यो त नन अफ the above त हुँदै सक्दैन किनभने रेसिस्ट्यान्सको फर्मुला के छ? यही हो है, रो एल बाई ए। त यो के हुन्छ? Both of above. So the correct answer is अथवा best choice is both of above. दुइटै के छ भने दुइटै आन्सर चाहिँ के हुन्छ? दुइटै आन्सर यसमा राइट छ, ठिक छ। त अब 6 नम्बरको एमसिक्यूतिर हामी चाहिँ लाग्छौँ। 6 नम्बरको एमसिक्यूमा के रहेको छ क्वेसन चाहिँ पढौँ। Which of the following has minimum refractive index? अब हेर, रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? Sine I by sine R है। So which of the following has minimum, यो चाहिँ मिनिमम कति बेला हुन्छ? यो मिनिमम मतलब यो सबभन्दा कम कति बेला हुन्छ है? जति बेला चाहिँ के हुन्छ भने यो कम कति बेला हुन्छ? जति बेला रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ भने धेरै हुन्छ। मतलब एङ्गल अफ रिफ्र्याक्सन चाहिँ के हुनु पर्यो? धेरै हुनु पर्यो है। एङ्गल अफ रिफ्र्याक्सन के हुनु पर्यो? धेरै हुनु पर्यो, ठिक छ। यो के भयो? नर्मलसँग एङ्गल अफ के भयो? Angle of incident. यो चाहिँ नर्मलसँग के भयो? Angle of refraction. त सबभन्दा धेरै चाहिँ के हुन्छ भने लाइट बेन्ड है, हो कि होइन? लाइट चाहिँ के हुन्छ? रिफ्र्याक्ट। कुन मिडियममा हुन्छ? ग्लासमा हुन्छ? ग्लासमा हुन्छ? ग्लासमा हुँदैन, किनभने अब यस्तोको लागि हेर, यहाँ चाहिँ के हुनु पर्यो? एङ्गल I भन्दा एङ्गल are धेरै हुनु पर्यो, हो कि होइन? रिफ्र्याक्टिभ इन्डेक्स कम कति बेला हुन्छ? जति बेला एङ्गल अफ रिफ्र्याक्सन के हुनु पर्यो? धेरै हुनु पर्यो। एङ्गल अफ रिफ्र्याक्सन भनेको के हो? एउटा मिडियमबाट अर्को मिडियममा गयो भने एङ्गल अफ रिफ्र्याक्सन कति बेला धेरै हुन्छ? जति बेला यो कुन मिडियम हुनु पर्यो? यो चाहिँ के हुनु पर्यो? यो के हुनु पर्यो? यो डेन्सर हुनु पर्यो। हेर, जानुपर्ने डाइरेक्सन के थियो? यो, तर यो नर्मल भन्दा पर सर्यो होइन? त यो कति बेला हुन्छ? यो डेन्सर होइन, यो चाहिँ कति बेला हुन्छ? रेयररमा। के हुन्छ? रेयररमा, ठिक छ। त यहाँ रेयरर मिडियम के छ? ग्लास। ग्लास चाहिँ के छ? डेन्स। यो पनि डायमन्ड के छ? डेन्स मेटेरियल छ। वाटर यो पनि डेन्स हो। एयर चाहिँ के छ? In comparison to all these four materials, yes, एयरको density चाहिँ के छ भने लो हुन्छ। त्यही भएर हाम्रो बेस्ट चोइस के छ भने एयर। एयरमा चाहिँ के हुन्छ? रिफ्र्याक्टिभ इन्डेक्स, एयरमा रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ? एकदम धेरै हुन्छ। त एयरमा चाहिँ के हुन्छ भने एयरमा एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ भने धेरै हुन्छ, जसकारण के छ भने रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ। त्यहाँ मिनिममको कुरा गरेको छ है। त मिनिममको आन्सर हामी पायौँ। अब हामी अप्सन नम्बर 7 को कुरा गर्छौँ। A bus of mass 1000 kg is moving with a velocity of 25 meter per second. What is the amount of the force required to stop the bus in 5 seconds? अब यहाँ हामी के इमेजिनेसन गरौँ? यस, एउटा बस रहेको छ, एउटा बस बनाइदिउँ, एउटा बस बनाइदिउँ, ठिक छ। एउटा बस भयो, एउटा बस र यो कुदिरहेछ र यो एक्ज्याक्टली यहाँ यो पोजिसनमा के आयो? रेस्टमा आयो, ठिक छ। र अहिलेको इनिसियल भ्यालोसिटी कति छ बसको? Is moving with velocity u equal to 25 meter per second, ठिक छ। अनि त्यसपछि what is the amount of force required to stop the bus in 5 second? So look at here, time कति छ? यहाँदेखि यहाँसम्म टाइम कति लाग्नु पर्यो? 5 सेकेन्ड रे। कति? 5 second. So a bus of mass, mass कति छ बसको? मास कति छ? 1000 kg, 1000 Kg is moving with velocity 25 meter per second. What is the amount of force required to stop the bus in 5 second? 5 सेकेन्डमा बस रोक्यो भने what is the amount of force? हामीलाई निकाल्नु के छ? Amount of force. Amount of force भनेको फोर्स मतलब के भयो? मास इन्टु एक्सेलरेसन। ठिक छ। त अब हेरौँ, बस कतिको भेलोसिटी छ? 25 मिटर पर सेकेन्ड। 5 सेकेन्ड पछि त्यो कुन अवस्थामा आउँछ? रेस्टमा। यसको मतलब के भयो कि फाइनल भेलोसिटी कति भइदिन्छ? 0 मिटर पर सेकेन्ड, हो कि होइन? त मास त हामीलाई होइन, बसको मास त थाहा छ कति छ? 1000 केजी, एमकेएस सिस्टममै हो। तर एक्सेलरेसन तिमीलाई थाहा छ? एक्सेलरेसन तिमीलाई थाहा छैन। त यहाँदेखि यहाँसम्म र यति टाइम लाग्यो भने एक्सेलरेसन मतलब के भयो? Rate of change in velocity by time. मतलब के भयो? भी भेलोसिटी कति छ? 0। You velocity कति छ? 25, बाई टाइम कति छ? 5 सेकेन्ड। सबै एमकेएस सिस्टममा छ है। सो के भयो? Minus 25 by 5, 5 5 जा 25। एक्सेलरेसन के आयो? Minus 5 meter per second square. यसको मतलब के भयो कि माइनस एक्सेलरेसन त 5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, तर नेगेटिभ साइन भनेको के हो कि यो एक्सेलरेसन त भयो तर नेगेटिभ एक्सेलरेसन भयो, जसलाई हामी के भन्छौँ? रिटार्डेसन, हो कि होइन? स्लोमा आयो, हो कि होइन? पोजिटिभ एक्सेलरेसन मतलब के भयो कि बढ्यो, तर नेगेटिभ एक्सेलरेसन भनेको त्यो के भयो? घट्यो, रिटार्डेसन जसलाई हामी भन्छौँ। त एक्सेलरेसन कति आयो? माइनस 5। त हामी इन्टु के गर्छौँ? Minus 5 meter per second square. यसलाई मल्टिप्लाई गरिदियो कति हुन्छ? 5000, 5000 होइन kg meter per second square. यसको मतलब के भयो? Minus 5000 kg meter per second square भनेको के हो? न्युटन। आन्सर कति छ है? त माइनस साइन त डाइरेक्सनले डिनोट गर्छ। माइनस भनेको फिजिक्समा माइनसले के डिनोट गर्यो? डाइरेक्सन। माइनसले के डिनोट गर्यो? डाइरेक्सन। तर फोर्स भनेको कति हो? 5000 newton. So the best answer is C, 5000 newton. ठिक छ। अब हामी 7 नम्बरसम्म डिस्कस गऱ्यौँ। अब हामी 8 नम्बरमा डिस्कसन गर्छौँ। 8 नम्बरको डिस्कसन चाहिँ गर्छौँ है। 8 नम्बरको क्वेसन केसँग रिलेटेड रहेको छ? Velocity of sound with increase intensity of medium. Velocity of sound के हुन्छ त विथ इन्क्रिज इन्टेन्सिटी? हामी सब भर्खरै के पढ्यौँ कि भेलोसिटी अफ साउन्ड है, velocity of sound is directly proportional upon density. Density माथि के छ भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर त के भयो भने सोलिडको के हुन्छ? सोलिडको धेरै डेन्सिटी हुन्छ। लिक्विडको डेन्सिटी के हुन्छ? कम हुन्छ। ग्यासको डेन्सिटी के हुन्छ? त्योभन्दा पनि कम हुन्छ। त्यही भएर सोलिडमा सबभन्दा म्याक्सिमम स्पिड हुन्छ साउन्डको, किनभने सोलिडको चाहिँ डेन्सिटी के हुन्छ भने हाई हुन्छ। So velocity of sound increases with increase in density of medium. यदि हामी डेन्सिटी बढाइदियो भने साउन्ड चाहिँ मेकानिकल इनर्जी भएको हुनाले यसलाई मेटेरियल मिडियम चाहिन्छ। जति धेरै मेटेरियल होइन, जति धेरै मोलिक्युल्सहरू हुन्छन्, जति धेरै एटम्सहरू हुन्छन्, त्यति धेरै स्पिडमा साउन्ड चाहिँ के हुन्छ भने ट्राभल गर्छ। That's why sound, velocity of sound is directly proportional upon density. र सबभन्दा धेरै डेन्सिटी कसको? सोलिडको। त्यही भएर चाहिँ के हुन्छ भने डेन्सिटी इन्क्रिज गराइदेऊ, के अरे स्पिड पनि के हुन्छ भने साउन्डको स्पिड पनि इन्क्रिज हुन्छ। 9 number, which of the following is the smallest unit of length? अब हेर, मिलिमिटर। मिलिमिटर मतलब के भयो? 10 to the power minus 3 meter, हो कि होइन? माइक्रोमिटर मतलब 10 to the power 6 meter, nano मतलब 10 to the power minus 9 meter, angstrom भनेको कति हो? 10 to the power minus 10 मिटरलाई हामी के भन्छौँ? Angstrom. So which of the following is smallest? सबभन्दा स्मलेस्ट युनिट के होला त? 10 to the power minus 10. Angstrom unit is the smallest unit of length. Okay, ल 10 number, which of the following elements does not belongs to alkali metal? यो चाहिँ के रहेको छ? यो चाहिँ अल्कली मेटल। अल्कली मेटल मतलब के भयो? पिरियोडिक टेबल पढ्दाखेरि अल्कली मेटल कसलाई भन्थ्यो हामी? जो कुन ग्रुपसँग रिलेसन राख्छ? ग्रुप आइए, रोमन नम्बरमा ग्रुप 1, जसमा को को थियो? हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, हो कि होइन? यहाँ हेर त, सोडियम पनि मिल्यो, मिल्यो कि मिलेन? सोडियम पनि मिल्यो, लिथियम पनि मिल्यो, लिथियम पनि मिल्यो। यहाँ के छ? पोटासियम पनि मिल्यो, पोटासियम पनि मिल्यो, तर कुन मिलेन? म्याग्नेसियम। क्वेसन के छ?
Which of the following elements does not belongs to, does not को चाहिँ बिलोङ गरिरहेको छैन? The magnesium. So magnesium is the right choice. Magnesium is the right choice. 11 number, methyl orange gives. 9 क्लासमा एसिड बेस एन्ड रियाक्सन पढ्दाखेरि मिथाइल ओरेन्ज गिभ्स कुन कलर दिन्छ? ओरेन्ज कलर दिन्छ है। मिथाइल ओरेन्जले कुन कलर दिन्छ? ओरेन्ज कलर चाहिँ यस बेससँग चाहिँ रियाक्सन गरेर ओरेन्ज कलर चाहिँ दिन्छ है। 12 number, which of the following is common alcohol है। सुन्दाखेरि 10 क्लासमै हामी अल्कोहल पढाएको थियौँ। मिथाइल हो कि प्रोपाइल हो कि ब्युटाइल हो कि इथाइल? इथाइल अल्कोहल हो कि होइन? इथाइल अल्कोहललाई हामी के भन्छौँ है? केही केही इन्फर्मेसन चाहिँ हामीलाई मेमोराइज गर्नुपर्छ। The element with atomic number 24, 24 नम्बरको कुन एलिमेन्ट छ है? हामी 21 देखि 30 सम्मको एलिमेन्ट्सहरूलाई मैले होइन ब्रिज कोर्समा पनि पढाएँ केमिस्ट्रीमा, त्यस्तै 10 क्लासमा पनि मैले 30 होइन एटोमिक नम्बर 30 सम्म नै पढाएँ है। पढ्नुभयो होला अथवा नपढे नि यहाँ म एकछिन रिभाइज गरिदिन्छु। 1 देखि 20 सम्म त इजी छ हो कि होइन, जुन चाहिँ हामी पढिसकेका छौँ। अब कुरा रह्यो 21 देखि है, त 21 देखि याद राख्ने स्क्यान्डियम होइन 22मा के हुन्छ भने टाइटेनियम, 23मा भेनेडियम, 24मा क्रोमियम, 25मा म्याङ्गनिज है, 26मा फेकोनिकुजी। यसरी चाहिँ के गर्नु होला, यसरी चाहिँ हामीले याद राख्नु पर्यो, ठिक छ है। अब यसरी कसरी याद राख्ने? साइन्स टेलिभिजनमा क्रोम्यान मुभी हेरिरहेको थियो, जसरी आइरन म्यान हेर्छौँ, र यो चाहिँ एक्टरको नाम के थियो? फेको निकुजी। सिमिलरली 24 नम्बरमा के आउने भए? क्रोमियम। 24 नम्बरमा को आउने भए? Chromium. So the best answer or the correct answer is chromium. Glycerol याद छ कि छैन? 10 क्लासकै कोर्सबाट छ है। ग्लिसरल भनेको के थियो होइन? तीनवटा कार्बनको तल के थियो? OH हो कि होइन? अल्कोहल भनेको OH हो कि होइन? त के लेखेको थियो हामी? ए, यो भनेको के हो? ग्लिसरल, जसमा चाहिँ के हुन्छ भने तीनवटा हाइड्रोक्साइड चाहिँ, तीनवटा हाइड्रोक्साइडको मोलिक्युल थियो, त्यही भएर त्यसलाई के भन्छौँ? ट्राइहाइड्रिक। तीनवटा OH अल्कोहलको मोलिक्युल भएको हुनाले, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट कार्बनसँग बन्ड बनाएको हुनाले त्यसलाई के भन्छौँ हामी? Trihydric alcohol. Last number के रहेको छ आजको लागि? The animal in which both male and female sex organ हो कि होइन? दुइटै मेल र फिमेल, जस्तो कि अर्थवर्म भयो होइन, कुनै पनि एनिमल्सको भित्र मेल जेनाइटेलिया र फिमेल जेनाइटेलिया यदि दुइटै छ भने त्यसलाई हामी के भन्छौँ? हर्माफ्रोडाइट। के भन्छौँ? हर्माफ्रोडाइट है। त आज हामी अलिकति इजी इजी क्वेसन लिएर आयौँ। नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ भने योभन्दा अलिकति राम्रो टफ क्वेसनहरू चाहिँ, यो पनि इजी पढेको ला होइन, जसले पढाएको छ, मेहनत गरेको छ टेनमा, त्यसको लागि अलि इजी छ। तर होइन, यसको मतलब यो होइन कि अरू विद्यार्थीले चाहिँ होइन, जसले बाई मिस्टेक यताउता गरेर होइन कम मेहनत गर्यो त्यसले गर्न सक्दैन। मेहनत गर्यो भने हामी पक्कै गर्न सक्छौँ है। र अब चाहिँ हामी सकेसम्म चाहिँ छिटोभन्दा छिटो चाहिँ भिडियोहरू चाहिँ लिएर आउने प्रयास गर्ने नै छौँ। आजको लागि यतिकै राखौँ। तपाईँको दिन शुभ रहोस्। हस्, धन्यवाद।